तपाईँ दानियलको पुस्तकमा आउन सक्नुहुन्छ। आजको वचनको शीर्षक छ अनि खानेकुरामा सम्झौता नगरौँ है। दानियल 1 अध्यायमा आउनु होला। दानियल 1 अध्यायबाट हामी हेर्नेछौँ। दानियल 1:8-17 सम्म म पढ्नेछु। यहाँ यसरी लेखेको छ, 8 पददेखि अलि लामो छ पदहरू, म सरर पढ्नेछु। पावर पोइन्ट छैन, तपाईँहरूले कृपया आफ्नो वचन बाइबल पक्कै ल्याउनु भएको छ, त्यसबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ। तर दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। अनि परमेश्वरले ती अधिकृतलाई दानियलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो। तर अधिकृतले दानियललाई भने, तिमीहरूले खाने र पिउने कुराहरूका सम्बन्धमा मलाई खटाउनुहुने मेरा स्वामी महाराजादेखि म डराउँछु। तिमीहरूका उमेरका अरू जवानहरूभन्दा तिमीहरू उहाँको सामु किन कमसल अवस्थाका देखिनु र तिमीहरूको कारणले गर्दा महाराजाले मेरो शिर उडाइदिनुहुनेछ। 11 पद। यसपछि दानियल, हनन्या, मिसाएल र अजरियामाथि खटाइएका सुरक्षाकर्मीलाई दानियलले भने, कृपया तपाईँका दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस्। हामीलाई खानका लागि सागपात र पिउनका लागि पानी मात्र दिनुहोस्। त्यसपछि राजकीय खाना खाने जवानहरूसँग हाम्रा चेहरा दाँच्नुहोस् र तपाईँले देख्नुभए अनुसार आफ्ना दासहरूसँग व्यवहार गर्नुहोस्। यसकारण उनले यो कुरा मन्जुर गरेर 10 दिनसम्म तिनीहरूको जाँच गरे। 10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवानहरूभन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए। यसकारण ती सुरक्षाकर्मीले तिनीहरूका लागि तोकिएका मिठा मिठा खाना र दाखमद्य हटाएर तिनीहरूलाई सागपात दिए। यी 4 जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो अनि दानियल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। आमेन। हामीले यहाँ पढेका छौँ 8 देखि लिएर 17 पदसम्म, जसरी इजरायलीहरू बेबिलोनको दासत्वमा निर्वासनमा उनीहरू लगिए अनि लगिएका थिए। अनि त्यहाँ नबूकदनेसर राजाले जसरी उनीहरूलाई निर्वासन गरेर अनि बेबिलोनमा लगेका थिए। अनि त्यहाँ लगिसकेपछि अनि त्यहाँ नबूकदनेसर राजाले चाहिँ एकदमै राम्रा असल ज्ञान बुद्धि भएका अनि तीक्ष्ण दिमाग भएका, देख्दाखेरि पनि हृष्टपुष्ट भएका, सिकाउँदाखेरि सिक्न सक्ने, भोलि गएर अनि उनलाई त्यो राजकीय शासनमा राजशासनमा सहायता गर्न सक्ने त्यस्ता जवानहरू छान्नु भनेर त्यहाँ अधिकृतलाई निर्देशन दिएका हुन्छन्। हामी एकदेखि हेऱ्यौँ भने एक अध्यायको एकदेखि हामी हेर्दै गयौँ भने ती कुराहरू हामी पाउँदछौँ। अनि उनीहरूलाई चाहिँ त्यहाँ राजकीय खानाहरू, राजाले खाने खानेकुराहरू खुवाउनु पर्थ्यो, खानु पर्थ्यो उनीहरूले। अनि त्यहाँ उनीहरूलाई चाहिँ त्यहाँको भाषाहरू, त्यहाँको कल्चर होइन, एक देशबाट अर्को देशमा गइसकेपछि अब त्यहाँका कुराहरू कति कुराहरू नौला हुँदछन्, भाषा नयाँ हुँदछ, अनि ती कुराहरू पनि उनीहरूलाई सिकाउनु पर्थ्यो है। राजकीय खानाहरू उनीहरूले खानु पर्थ्यो, त्यहाँको भाषा, त्यहाँको साहित्य, त्यहाँको संस्कृति, त्यहाँका कुराहरू, रहनसहनका कुराहरूदेखि लिएर हरेक कुराहरू उनीहरूले सिक्नु पर्थ्यो। त्यो पनि 3 वर्षसम्म सिक्नु पर्थ्यो। 3 वर्षसम्म उनीहरूले सिक्नु पर्थ्यो। अनि त्यो जिम्मा चाहिँ नबूकदनेसरले त्यहाँ एकजना अधिकृतलाई दिएका थिए। हामी तपाईँहरूले अगाडि पढ्नुभयो भने ती कुराहरू तपाईँ पाउनुहुन्छ। यहाँ 4 पदमा हामी हेर्छौँ भने पाउँछौँ, ती जवान मानिसहरू कुनै शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले परिपूर्ण भएका, छिटो सिक्न सक्ने, राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्छ भनेर त्यहाँ अस्पेनज भन्ने अधिकृतलाई चाहिँ जिम्मेवारीहरू दिएको थियो। ती मध्येमा चाहिँ अनि यी अस्पेनजले 4 जनालाई छनौट गर्दछन्, दानियल, सद्रक, मेशक, अबेदनगो गरेर 4 जना जो जवान थिए अनि उनीहरूलाई चाहिँ त्यहाँ उनले छान्दछन्। अब छानिसकेपछि अब उनीहरूको के हुन्छ त, अब उनीहरूले खानाहरू खानु पर्यो, उनीहरूले त्यहाँ सिकाएको कुराहरू सबै कुराहरू सिक्नुपर्ने भयो हैन। तर दानियलले यहाँ एउटा निर्णय लिँदछन् कि 8 पदमा यहाँ यसरी लेखिएको छ, दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे। आमेन। राजकीय खाना, राजाले खाने खाना राजाको टेबलबाट उनलाई पनि दिनु पर्थ्यो। किन त भन्दा 3 वर्षसम्म उनीहरूले असल असल खानाहरू खानु पर्थ्यो, उनीहरू स्वस्थ हुनु पर्थ्यो, असल खाना खाएर उनीहरूको बौद्धिकताको पनि विकास हुनु पर्थ्यो, ताकि सिकाएको कुराहरू उनीहरूले सिक्न सकुन् र पछि राजालाई उनीहरूले मद्दत गर्न सकुन्।
उनीहरूले त्यो खानाहरू खानु पर्थ्यो, सिक्नु पर्थ्यो। तर दानियलले चाहिँ यहाँ एउटा निर्णय लिँदछन् कि राजाको टेबलबाट ती राजकीय खानाहरू, त्यो शाही खानाहरू, सम्झौँ त राजाले खाने खाना कस्तो हुन्छ होला, हैन? राजाले खाने खाना पक्कै पनि त्यहाँ हेल्दी हुन्छ, स्वस्थकर हुन्छ, मिठो टेस्टी पनि हुन्छ, एकदमै असल हुन्छ, सबै कुराहरू त्यहाँ मिलाइएको हुन्छ, टाइम टाइममा, एकदमै टाइम टाइममा मिलाएर सेड्युल अनुसार खाने गर्दछन्। अनि त्यो खाना दानियल, सद्रक, मेशक, अबेदनगोले पनि खानु पर्थ्यो। तर दानियलले त्यो कुरा नखाने निर्णय गरे। त्यो खानाहरू उनले नखाने निर्णय गरे। त्यो मिठो मिठो राजाले खाने खानाहरू पाएर, ओहो प्रभु धन्यवाद, म त यहाँ निर्वासनमा आएर पनि, हैन, अरूको देशमा आएर पनि राजाले खाने खानाहरू खान पाएँ, म त सिलेक्ट भएँ, प्रभु धन्यवाद भनेर उनले त्यो मिठो मिठो खानाहरूको लोभ उनले गरेनन्। उनले त्यो खाना इन्कार गरे, त्यो अशुद्ध, आफैलाई अशुद्ध नपार्ने निर्णय गरे। हेर्नुहोस् त, तपाईँ र हामीलाई अशुद्ध पार्ने धेरै कुराहरू हुँदछन्। हामीले केही केही कुराहरूलाई मात्रै त्यसको लिस्टमा राखेका हुन्छौँ। जाँड रक्सी खानु, हैन, अनि व्यभिचार गर्नु, यी मेन अशुद्ध पार्ने कुराहरू हाम्रो नजरमा झट्ट आउँदछ। तर तपाईँ र हामीले खाएको खानाले पनि कतिचोटि तपाईँ र हामीलाई अशुद्ध पार्छ, अपवित्र पार्छ, परमेश्वरको आशिषबाट तपाईँ र हामीलाई रोक्दछ। दानियल त्यो कुरा जान्दथे, परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ हरेक कुरामा पवित्र हुनुहुन्छ, उहाँ खाने कुरामा, हेर्ने कुरामा, हरेक कुराहरूमा हाम्रो परमेश्वर के हुनुहुन्छ? पवित्र परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वरलाई मान्ने परमेश्वरका छोराछोरीहरू पनि के हुनुपर्छ? पवित्र हुनुपर्दछ। प्रभु येशूले कुनै पनि सम्झौता गर्नु भएन, कुनै पनि कुरामा उहाँले सम्झौता गर्नु भएन। अनि यहाँ दानियलले त्यो कुरा जान्दथे, राजकीय खाना खानु भनेको आफैलाई अशुद्ध पार्नु, अपवित्र पार्नु हो। तपाईँ र हामीलाई अचम्म लाग्न सक्छ, खाना खाँदैमा पनि कसरी त्यो अपवित्र हुन्छ, कसरी त्यो अशुद्ध हुन्छ? उनीहरू त मूर्ति पूजकहरू हुन्, बेबिलोनीहरू त मूर्ति पूजक हुन्, विभिन्न प्रकारका मूर्तिहरू उनीहरूले मान्दछन्, विभिन्न प्रकारका पशु पक्षीहरू उनीहरूले खाँदछन्। हामी लेबीको 11 हामी हेर्छौँ भने त्यहाँ शुद्ध र अशुद्ध प्राणीहरू परमेश्वरले यो यो खानु, यो यो तिमीहरूले नखानु भनेर इजरायलीहरूलाई त्यहाँ बताइएको थियो। कुन कुन पशु तिमीहरूले खाने, कुन कुन नखाने भनेर बताइएको थियो। अनि बेबिलोनीहरूले सबै प्रकारको खानाहरू खान्थे, मासुहरू खान्थे, सबै कुराहरू खान्थे, मूर्तिलाई चढाएको कुराहरू खान्थे। अनि त्यहाँ गएर त्यो टेबलमा खानु भनेको मूर्तिलाई चढाएको कुराहरू खानु, त्यसमा सहभागी हुनु हो भने परमेश्वरले नखान भन्नुभएका कति कुराहरूमा पनि सहभागिता जनाउनु। अनि यो कुरा दानियल जान्दथे। अनि उनले त्यो मिठो खानेकुरा, त्यो राजकीय खाना, त्यो पनि 3 वर्षसम्म, एक दिन होइन, 2 दिन होइन, 3 वर्षसम्म उनले खान पाउँदथे, हैन। उनीहरूलाई निर्वासनमा लगिएका कतिजनाहरूले खान पाएनन् होला। अरूको देशमा गाह्रो हुन्छ नि, अरूले अरूको देशमा गइसकेपछि आफ्नो घरबार सबै छोडेर गएको हुन्छ। तर उनीहरू त 3 वर्षसम्म राजकीय खाना खाने त्यो अवसर उनीहरूले पाएका थिए। तर उनीहरू त्यसमा चाहिँ के भएनन्, चुकेनन्। त्यो कुरालाई उनले बुझेका थिए। आफैलाई त्यो खाना खाएर अशुद्ध नपार्ने उनले निर्णय गरे भनेर यहाँ लेखिएको छ। अनि उनले सोचे, निर्णय लिए, अनि त्यो अधिकृतलाई भने, हामी चाहिँ अब यो खाना खान सक्दैनौँ, हामी यो खाना खाँदैनौँ, यो खाना हामीले खानु हुँदैन। उनीहरूले साहसका साथ त्यहाँ त्यो अधिकृतलाई आफ्नो कुराहरू जाहेर गर्दछन्। अनि परमेश्वरले त्यो अधिकृतलाई कृपालु बनाइदिनुहुन्छ। उनीहरूप्रति उनी कृपालु भएका छन्। यहाँ हेर्नुहोस् त 9 पदमा, अनि परमेश्वरले ती अधिकृतलाई दानियलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो। दानियलप्रति अनि त्यो अधिकृत के भए? कृपालु भए। होइन, तिमीले खानै पर्छ, मलाई त राजाको हुकुम छ, हैन, उनलाई त राजाले जे भनेका थिए त्यही उनले गर्नु पर्दथ्यो, तिमीले यो खाना खानै पर्छ भनेर उनले जबरजस्ती गरेनन्। हो, उनलाई पनि डर थियो, किनकि राजाको अनि कुराहरू उनले मान्नु पर्थ्यो। उनलाई डर थियो, यदि राजाले भनेको कुरा यिनीहरूले पालन गरेनन्, मैले यिनीहरूलाई मनाउन सकिनँ भने मेरो त भोलि जागिरै जान्छ, मलाई त कुनै सजाय पनि हुन सक्छ। उनलाई ती कुराहरू थियो र पनि उनीलाई परमेश्वरले के गर्नुभयो? कृपालु बनाइदिनु भयो दानियलप्रति।
अनि त्यसपछि उनले के भन्छन् त भन्दाखेरि, ठिक छ, तपाईँहरूको कुरा ठिकै छ, तर त्यहाँ अरू पनि व्यक्तिहरू छानिएका थिए अनि सबैलाई 3 वर्षपछि त्यहाँ जाँच्नु पर्ने थियो, उनीहरूलाई बेला बेलामा चेक गर्नुपर्ने थियो, को कमजोर छ, कसलाई के कुराको कमी छ, फेरि त्यो कुराहरू उनीहरूलाई खुवाउनु पर्थ्यो होला, विभिन्न कुराहरू नियमहरू थियो होलान्, हैन? तर ती अधिकृतले के भन्छन् त भन्दाखेरि, म डराउँछु उहाँदेखि, तर पनि तिमीहरू कमजोर हुनु हुँदैन, अरू व्यक्तिहरू जो राजकीय खानदान खाएका व्यक्तिहरूभन्दा तिमीहरू कमजोर देखिनु हुँदैन भनेर उनले भन्छन्। ठिक छ, हामीलाई सागपात दिनुहोस्, हामी त्यही खान्छौँ, हामीलाई 10 दिनसम्म मौका दिनुहोस्, 10 दिनसम्म, जम्मा 10 दिन, जम्मा 10 दिनसम्म मौका दिनुहोस् र हामीलाई चेक गर्नुहोस्, अरू राजकीय खाना खाएका र हामी सागपात खाएकामा तपाईँले केही फरक देख्नुभयो, हामीलाई केही कुरामा कमी देख्नुभयो भने अनि त्यसपछि तपाईँले हामीसँग कुरा गर्नुहोला, त्यसपछि परेको हामी बेहोराउँला। आमेन। त्यसपछि परेको हामी बेहोरौँला, जे सजाय भोग्नुपर्छ भोगौँला। जम्मा 10 दिनको समय उनीहरूले माग्दछन्। अनि त्यही अनुसार अधिकृतले उनीहरूलाई 10 दिनको समय दिन्छन्। उनीहरूले भनेअनुसारको सागपातहरू उनीहरूले खान्छन्। 10 दिनपछि चेक गर्दाखेरि अरू व्यक्तिहरूभन्दा त उनीहरू के छन्? हृष्टपुष्ट छन्। उनीहरू कुनै पनि उनीहरूमा कमी देखिएको छैन है, उनीहरू एकदमै हृष्टपुष्ट देखिएका छन्। अनि त्यसपछि यहाँ हामी 17 पद हेर्नेछौँ। यी 4 जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो अनि दानिएल सबै किसिमको दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। आमेन। उनलाई त यति धेरै बुद्धि परमेश्वरले दिनुभयो, यति धेरै बुद्धि दिनुभयो कि राजाले देखेको सपनाको अर्थ मात्र होइन, उनले देखेको सपना, उनले के देखेका थिए। मानौँ अहिले तपाईँ यहाँ बसिराख्नु भएको छ, तपाईँहरूले मनमा के सोचिराख्नु भएको छ भन्ने कुरा पनि दानिएलले जान्न सक्थे, बुझ्न सक्थे। तपाईँको मनमा भएको कुरा पनि, राजाले देखेको सपना पनि, तपाईँले यो सपना देख्नुभयो भनेर सपना र त्यसको अर्थ पनि उनले खोल्न सक्ने त्यो ज्ञान, त्यो बुद्धि, त्यो क्षमता, त्यो समझशक्ति, त्यो स्मरण परमेश्वरले दानिएललाई दिनुभयो। किन त भन्दाखेरि उनीले राजकीय खानाको लोभ गरेनन्। उनीले आफूलाई राजकीय खानाको लोभमा परेर खानाको सम्झौता उनीले गरेनन्, तर सागपात खान उनी मन्जुर गरे, जसको कारणले गर्दा परमेश्वर प्रसन्न हुनुभयो। परमेश्वरले उनलाई सबै किसिमको ज्ञान बुद्धिले भरपुर पार्नुभयो। आमेन। खानेकुराको असर कति ठुलो पर्दो रहेछ। तपाईँ र हामी अहिले चाडबाडको बेला छ, अनि धेरैजनाले भन्ने गरेको के हो त भन्दा, दिने गरेको सल्लाह के हो त भन्दा, टीका लाउन, पूजापाठ गर्न हुँदैन, तर खान चाहिँ हुन्छ। यो चाहिँ अलग्गै राखिएको छ। यो तरिकाले तपाईँलाई तपाईँको आफन्त साथीभाइहरूले सल्लाह दिनुहुन्छ। हामीले बारम्बार किन सहभागी नहुन, नखान भनेर भन्छौँ त भन्दा परमेश्वरको वचनमा नै यो कुरा लेखिएको छ। त्यो कुराले, खाएको कुराले तपाईँ र हामीलाई अशुद्ध बनाउँदो रहेछ, अपवित्र बनाउँदो रहेछ। त्यसले गर्दाखेरि चाडपर्वमा घर नजाने भन्ने कारण, नखानुहोस्, त्यसमा सहभागी नहुनुहोस् भन्ने कारण त्यही नै हो। तपाईँहरूलाई त्यसले के गर्छ? अशुद्ध बनाउँछ, त्यसले अपवित्र बनाउँछ। परमेश्वरको आशिषबाट तपाईँ र हामी वञ्चित हुन्छौँ। त्यसले गर्दा खानेकुरामा तपाईँ र हामी होसियारी हुनुपर्छ। तपाईँ र हामीले सम्झौता गर्नु हुँदैन। मिठो खाना पायौँ भनेर हामीले सम्झौता गर्नु हुँदैन। हाम्रो परमेश्वरलाई हामीले साइडमा राख्नु हुँदैन। खानेकुराको खातिर हामीले आफ्नो विश्वासलाई कमजोर बनाउनु हुँदैन, बेच्नु हुँदैन। यहाँ दानिएललाई त्यहाँ सजाय पनि हुन सक्थ्यो, जे पनि हुन सक्थ्यो, तर उनले परमेश्वरमा प्रार्थना गरे, निर्णय लिए खाना नखाने, जे हुन्छ हुन्छ, म यो खाना खाँदिनँ। उनले त्यो तरिकाले आफूलाई अडान राखे अनि प्रभुले सहायता गर्नुभयो, अधिकृतलाई उनको पक्षमा बनाइदिनु भयो। अनि अरू जवानहरूभन्दा त उनीहरू बुद्धिमा हरेक कुराहरूमा हृष्टपुष्ट ज्ञान र बुद्धिले भरिपूर्ण भए। परमेश्वरले त्यो आशिष दिनुभयो। यदि उनले त्यो खान्थे, परमेश्वरलाई धन्यवाद दिए, ओहो मैले त राजाको टेबलबाट खाना पाएँ भनेर उनी खुसी भएर खान्थे भने साँच्चीकै उनको जीवनमा के हुन्थ्यो? तिनले त्यो आशिष पाउन सक्दैनथे।
यस्तै खानेकुरामा सम्झौता गरेको कारणले आशिष गुमाएको एकजना व्यक्तिको विषयमा पनि हामी हेर्नेछौँ। तपाईँहरू उत्पत्तिको पुस्तकमा आउन सक्नुहुन्छ। उत्पत्तिको पुस्तकमा उत्पत्ति 25 अध्यायमा आउनुहोला। यहाँ यसरी लेखिएको छ, उत्पत्ति 25:29 देखि। एकपल्ट याकुबले सुरुवा पकाइराखेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले भाउन्न छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकता खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ। याकुबले भने, पहिले मलाई तपाईँले ज्येष्ठ अधिकार बेच्नुहोस्। एसावले भने, म त मर्नै आँटेँ, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाएर आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसावलाई रोटी र दालको सुरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए। आमेन। ज्येष्ठ अधिकार, एसाव जेठा थिए, दाजु थिए भने याकुब चाहिँ एसावको भाइ थिए। अनि हामी हेर्छौँ भने पुरानो नियममा इजरायलीहरूमा ज्येष्ठ अधिकारको एकदमै महत्त्व हुँदछ। ज्येष्ठ अधिकार भनेको बुवाको अधिकार, बुवाको अधिकार चाहिँ जेठो छोरामा जान्थ्यो। जस्तै राजा शासनकाल हुँदाखेरि राजाको जेठो छोरा के हुन्थ्यो, राजाको मृत्यु भइसकेपछि जेठो छोरा राजगद्दीमा बस्दथ्यो, राजा हुनु पाउँथ्यो, होइन? त्यो अटोमेटिक, उसमा ज्ञान बुद्धि क्षमता भए पनि नभए पनि जन्मसिद्ध अधिकार जेठो भएको नाताले गर्दाखेरि राजगद्दीमा बस्ने राजा हुने अधिकार जेठो छोरालाई हुन्थ्यो। जेठो छोडेर कान्छोले अथवा माइलोले राजा हुन पाउँदैन थियो। त्यस्तै इजरायलीहरूमा पनि एसाव चाहिँ जेठा थिए अनि उनलाई चाहिँ ज्येष्ठ अधिकार थियो। जेठोलाई चाहिँ त्यहाँ जग्गा जमिन प्रपर्टीहरूमा अरू छोराहरूलाई केही दिन्थ्यो भने जेठोलाई चाहिँ दोब्बर भाग दिन्थ्यो। तपाईँहरूलाई म त्यसको विषयमा एउटा पद पढेर देखाउँछु ज्येष्ठ अधिकारको विषयमा। व्यवस्था 21:15 हेर्नुहोस् त, त्यहाँ ज्येष्ठ अधिकारको विषयमा लेखिएको छ। थोरै यो विषयमा हामी हेरौँ ज्येष्ठ अधिकारको विषयमा। व्यवस्था 21:15 यहाँ यसरी लेखेको छ, यदि कुनै मान्छेका दुई पत्नी छन्, एउटी प्रिय र अर्की अप्रिय, र ती दुवैबाट छोरा हुँदा मन नपर्नेले चाहिँ जेठो जन्माए भने अंश बन्डा लाउँदा मन पर्नेको छोरा भनेर मन नपर्नेको खास जेठो छोरालाई उछिनेर बुवाले कान्छालाई अधिकार दिन पाउने छैन। तर त्यसले मन नपर्नेको छोरालाई नै आफ्ना सबै धन सम्पत्तिको दोब्बर भाग दिएर जेठो हो भनी मान्यता दियोस्। आमेन। जेठो छोरालाई दुईटा श्रीमती छन्, मन नपर्नेको श्रीमतीको छोराले श्रीमतीले पहिला छोरो जन्माई अनि मन पर्नेले चाहिँ पछि जन्माई, तर उसको श्रीमानले चाहिँ मन पर्ने श्रीमतीको छोरालाई जेठो बनाउन पाउँदैन। जो पहिलो जन्मियो मन नपरे पनि उसैलाई ज्येष्ठ अधिकार दिनु पर्थ्यो। दोब्बर भाग, यहाँले हेर्नुहोस् त, अरूलाई भन्दा पनि दोब्बर भाग जेठोलाई दिनु पर्थ्यो। अटोमेटिक रूपमा त्यो अधिकार जेठोमा आउँथ्यो, होइन? त्यो एसाव जो उसमा पनि ज्येष्ठ अधिकार थियो, उसले पनि जो सिकारी थियो, शिकार गरेर अनि एकदमै भोकले छटपटिएर आएको बेलामा याकुबले त्यहाँ रोटी र सुरुवा पकाइराखेको थियो। अनि एसावले के भन्छ त भन्दा रोटी र सुरुवा खानको लागि याकुबसँग माग्दछ। उसलाई भोक लागेको छ अनि उसले के भन्छ, मलाई अलिकति धेरै नै भोक लागेको छ, मलाई रोटी र सुरुवा खान देऊ भनेर आफ्नो भाइलाई उसले माग्दछ। तर भाइले चाहिँ के भन्छ त भन्दा, भाइले चाहिँ पहिला तिम्रो ज्येष्ठ अधिकार मलाई देऊ अनि मात्रै म तिमीलाई रोटी र सुरुवा दिनेछु। एउटा शर्त याकुबले त्यहाँ दाजुसँग राखेको छ, तिम्रो ज्येष्ठ अधिकार मलाई देऊ अनि म चाहिँ रोटी र सुरुवा तिमीलाई दिनेछु, अन्यथा म तिमीलाई दिने छैन। अनि एसाव चाहिँ एकदमै भोकले छटपटिएको थियो। अनि उसले सोध्छ, मलाई यति धेरै भोक लागेको छ, अब यो ज्येष्ठ अधिकार मलाई के काम, भोक लागेको बेलामा। अनि उसले चाहिँ हुन्छ मेरो ज्येष्ठ अधिकार लिग भनेर ज्येष्ठ अधिकार भाइलाई दियो। शपथद्वारा नै त्यसलाई उसले पक्का गर्यो र उसले चाहिँ रोटी र सुरुवा खायो। रोटी, सामान्य रोटी र दाल सम्झौँ हामीले बुझ्ने भाषामा, रोटी र दालमा, एक छाकको रोटी र दालमा उसले ज्येष्ठ अधिकारलाई के गर्यो त? बेचिदियो, गुमायो, हैन? उसको आफ्नै घर थियो, उसले केही छिन धैर्य गरेर पर्खेर केही खानाहरू खाएको भए पनि हुने थियो। उसले एकछिन पनि धैर्य गर्न सकेन। उसले त्यो आफ्नो ज्येष्ठ अधिकारको मूल्यलाई महत्त्व नै दिएन। उसले चाहिँ के गर्यो त? ज्येष्ठ अधिकारलाई बेचिदियो, हल्का सम्झियो। उसले खानालाई त्यतिखेर उसले के गर्यो? खानालाई पहिलो प्राथमिकता दियो। अनि उसले त्यो एक छाक रोटी र दालमा आफ्नो त्यो अधिकार, त्यो प्रपर्टीको मालिक, त्यो परिवारको सबै कुराहरू हेर्ने जिम्मा उसमा हुँदथ्यो। अनि ती सबै कुराहरू उसले के गर्यो त? गुमायो। किन त भन्दाखेरि एक छाक खानाको लोभमा परेर। एकछिन नखाँदा पनि, एकछिन धैर्य गर्दा पनि त्यहाँ केही पनि बिग्रिने थिएन, तर उसले खानेकुरालाई पहिलो स्थान दियो, ज्येष्ठ अधिकारलाई उसले बेचिदियो। जसको कारणले गर्दा याकुब चाहिँ आशिषित हुँदै गए, उनका 12 भाइ कुलहरू भए, उनी आशिषित हुँदै गए भने एसावले चाहिँ दुःख पाउनु पर्यो। पछि गएर उनले त्यहाँ त्यो आशिष पाएनन्। त्यहाँ पछि हामी हेर्छौँ भने उनले त्यो आशिष पाएनन्। किन त भन्दा उनले त्यो गुमाइसके। त्यसले गर्दा खानेकुरामा तपाईँ र हामी एकदमै होसियारी हुनुपर्दछ। भोक लाग्यो भन्दैमा, मिठो खानेकुरा खान पाएँ भन्दैमा हामीले अनि सोच विचारै नगरिकन हामीले खानु हुँदैन। त्यसले तपाईँ र हाम्रो आशिषलाई चोर्दछ, त्यसले तपाईँ र हामीलाई अपवित्र बनाउँछ, आशिषलाई चोर्छ। जसरी एसावले आफ्नो ज्येष्ठ अधिकार गुमाउनु पर्यो, दानियलले सम्झौता गरेनन्, खाएनन्, सागपातमा नै उनी सन्तुष्ट भए, उनी आशिषित भए। तपाईँ र हामी साँच्चै खानेकुरामा एकदमै होसियारी हुनुपर्दछ। खानेकुरा त हो नि, यसले के असर गर्छ र भनेर हामीले हल्का रूपमा लिनु हुँदैन। हाम्रा हरेक कुराहरू परमेश्वरले हेर्नुहुन्छ, जाँच गर्नुहुन्छ। तपाईँ र हाम्रो बोलीदेखि लिएर, हाम्रो उठाइ बसाइदेखि लिएर, हाम्रो खवाइदेखि लिएर, लवाइदेखि लिएर हरेक कुराहरू परमेश्वरले हेर्नुहुन्छ। सबै कुराहरू परमेश्वरमा ग्रहणयोग्य हुनुपर्छ। परमेश्वरको वचनमा सबै कुराहरू तपाईँ र हामीलाई दिएको छ। हामीले गत हप्ता पनि वचन सुनेका थियौँ गुरुबाबाट कि शैतानका युक्तिहरू। शैतानले तपाईँ र हामीलाई विभिन्न तरिकाबाट, खानेकुराबाट पनि तपाईँ र हामीलाई बहकाउन, फसाउन, परमेश्वरबाटको आशिषहरू चोर्न चाहन्छ। हामीले हेरेका थियौँ गत हप्ता पनि येशू प्रभुलाई शैतानले कसरी त्यहाँ फसाउन खोज्दै थियो। येशू प्रभु 40 दिनको उपवास बसिसक्नु भएपछि जब उहाँ भोकाउनु भएको अवस्थामा शैतानले खानेकुरा अगाडि ल्याएर उहाँलाई फसाउन खोजेको थियो। तपाईँहरू मत्तीको पुस्तकमा पनि आउन सक्नुहुन्छ, त्यसलाई पनि हामी हेर्नेछौँ। मत्ती 4:1-4। येशू प्रभु 4:1 यहाँ यसरी लेखेको छ, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। यहाँ पनि शैतानले भोकाएको अवस्थामा जब त्यहाँ खाना चाहिएको अवस्थामा उसले के गर्छ त, येशू प्रभुलाई समेत खानामा फसाउनको लागि ऊ टुप्लुक्कै आइपुग्छ। उसले भन्छ, यो ढुङ्गालाई रोटी हुन आज्ञा दिनुहोस्, तपाईँ भोकाउनु भएको छ, यी तुरुन्तै रोटी हुनेछन्, त्यसलाई तपाईँले खानुहोस्। यसरी खानेकुरा ल्याएर शैतानले हाम्रो प्रभु येशूलाई समेत बहकाउन, फसाउन खोजिराखेको थियो। तर प्रभु जान्नुहुन्थ्यो, उहाँले सिधै इन्कार गर्नुभयो कि मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। आमेन, आमेन। अनि त्यसपछि उहाँ चाहिँ के हुनुभयो? विजयी हुनुभयो। उहाँले सम्झौता गर्नु भएन।
उहाँले त्यो ढुङ्गालाई रोटी हुनको लागि भन्नु भएन। यसरी तपाईँ र हामीलाई खानेकुराद्वारा हब्बाको विषयमा पनि हामी हेर्छौँ भने त्यही नै हो। हब्बालाई पनि शैतानले त्यसरी नै फल देखाएर उसले फसाएको थियो, खाना लगाएको थियो। तपाईहरूलाई त्यहाँ पनि आउनको लागि म आग्रह गर्दछु। उत्पत्ति 3:1-3 सम्म पनि हामी हेर्नेछौँ कसरी शैतानले खानेकुरामा हब्बालाई पनि त्यहाँ बहकाउँदछ। उत्पत्ति 3:1 परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएका रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। शैतानले कसरी भन्छ? सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्छन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। हेर्नुहोस् त, यहाँनिर पनि शैतानले खानको लागि उक्साउँछ हब्बालाई, खाऊ, यो खायो भने त तिमी ज्ञान प्राप्त गर्छौ, बुद्धि प्राप्त गर्छौ, यो त झन् खानुपर्ने फल हो, यो त झन् असल हो, त्यही कारणले परमेश्वरले तिमीहरूलाई नखान भन्नुभएको, तिमीहरूले यो खान सक्छौ। यसरी खानको लागि शैतानले के गर्छ? उक्साइरहेको हुन्छ। अनि हब्बाले खान्छन्, आदमलाई पनि दिन्छन्, अनि उनीहरू के भयो त? परीक्षामा परे, उनीहरू पापमा फसे। जो आशिष परमेश्वरले उनीहरूलाई दिनुभएको थियो, अदनको बगैँचामा उनीहरू रहने, परमेश्वरको महिमा गर्ने, त्यहाँ राखिएका असल असल फलफुलहरू खाने, परमेश्वरलाई धन्यवाद दिने, कुनै पनि दुःख परिश्रम उनीहरूले गर्नु पर्दैन थियो। परमेश्वरको उपस्थितिमा उनीहरू रहन सक्दथे। परमेश्वरले त्यहाँ उनीहरूको लागि खानको लागि पनि प्रशस्तै त्यहाँ बगैँचा राखिदिनु भएको थियो। तर पनि शैतानले कसरी त्यहाँनिर हब्बालाई खानेकुरामा फसाएर परमेश्वरको त्यो उपस्थितिबाट, परमेश्वरको त्यो आशिषबाट बाहिर लग्यो। उनले यो कुरा बुझ्न सकिनन्, उनी चाहिँ बहकिन्। त्यो कारणले गर्दा त्यो अदनको बगैँचाबाट, त्यो आशिषबाट उनीहरू बाहिर लखेटिनु पर्यो, बाहिर लखेटिनु पर्यो। त्यसैले गर्दा साँच्चीकै तपाईँ र हामीलाई पनि कतिचोटि हाम्रा आफन्तहरूले, हाम्रा साथीभाइहरू, मिल्ने साथीभाइहरूले, चिनजानकोहरूले यसरी तपाईँ र हामीलाई खानको लागि कतिचोटि प्रेरित गर्न सक्नुहुन्छ। खान हुन्छ भनेर तपाईँ र हामीलाई त्यतातर्फ अनि लगाउन कोसिस गर्नुहुन्छ होला। हामी होसियार हुनुपर्दछ, हामीले जान्नुपर्दछ के खान हुन्छ, के खान हुँदैन, के खाँदाखेरि परमेश्वरको महिमा हुँदछ, के खाँदाखेरि परमेश्वरको विरुद्धमा हुँदछ, आफैलाई अपवित्र तुल्याउने काम हुँदछ, आफ्नो आशिषहरू रोकिने काम हुँदछ। त्यो कुराहरू तपाईँ र हामीले बुझ्नु पर्दछ। कुनै पनि मिठो खाने लोभमा परेर, प्रलोभनमा परेर अथवा चाडपर्वमा आफन्त साथीभाइको कुरालाई नै भन्न नसकेको कारणले गर्दा हामी खान्छौँ भने हामी परीक्षामा पर्छौँ, हामी आशिषबाट हामी वञ्चित हुन्छौँ, बाहिर हुन्छौँ। कतिचोटि नै भन्न नसकेको कारणले गर्दाखेरि पनि खानेकुराहरूमा सहभागी भएको हामी पाउँदछौँ। परमेश्वरको वचनले तपाईँ हामीलाई स्पष्टसँग बताउँछ कि दानियलले कसरी त्यहाँ खानेकुरालाई इन्कार गरे। हाम्रो प्रभु येशू स्वयंले पनि त्यहाँ खानेकुराको प्रलोभनमा पर्नु भएन। चाहे हामी भोकमा हौँ, चाहे हामीले मिठो खानेकुरा किन नपाऊँ, त्यो अवस्थामा पनि हामीले आफूलाई जाँच्नुपर्छ, हेर्नुपर्छ, जुन खाना म खान गइरहेको छु साँच्चीकै यो खानाले मलाई आशिष ल्याउँदैछ या मेरो जीवनमा यसले मेरो आशिष चोर्दैछ। त्यो कुरा तपाईँ र हामीले विचार गर्नुपर्छ, सोच्नुपर्छ। हामीले हचुवाको भरमा अनि खाना खाँदाखेरि, खानेकुरामा सम्झौता गर्दाखेरि तपाईँ र हामी आशिषबाट वञ्चित हुने रहेछौँ। त्यसले गर्दा यो कुरामा तपाईँ र हामी होसियारी हुनुपर्दछ। हितोपदेश 23:20 पद पनि हामी हेर्नेछौँ। हितोपदेश यहाँ यसरी लेखिएको छ, हितोपदेश 23:20, बेसरी दाखमद्य पिउनेहरू अथवा सकेसम्म मासु हसुर्नेहरूसँग सङ्गत नगर। कस्तो शब्द यहाँ प्रयोग गरिएको छ कि तपाईँ र हामीलाई प्राय प्राय अनि फसाउने भनेको यस्तै खानेकुराले हो है। प्राय प्राय सबैजनालाई मासु मनपर्छ अनि है यस्तो शब्द यहाँ प्रयोग गरिएको छ, मासु अब हसुर्ने है। हसुर्ने भनेको एकदमै त्यसलाई चाह गरेर एकदमै त्यो अब खाने भनेको भए त अलि राम्रो हुन्थ्यो होइन, हसुर्ने भनिएको छ। अनि त्यस्तोहरूसँग सङ्गत नगर, सम्झौता नगर। उनीहरूले तिमीहरूलाई मासु खानको लागि अथवा जाँड रक्सीहरू खानको लागि अथवा पूजापाठको खानेकुराहरू खानको लागि अथवा विभिन्न कुराहरू खानको लागि उनीहरूले के गर्छन्, जब उनीहरूको हामी सङ्गत गर्छौँ, त्यस्तो खाने व्यक्तिहरूको सङ्गत गर्छौँ भने तिनीहरूले तपाईँ र हामीलाई पनि त्यस्तै कुराको निम्ति फोर्स गर्दछन्, त्यस्तै कुरा खानको लागि प्रेरित गर्दछन्। खाना भइहाल्छ नि, यही बेलामा हो खाने, चाडको बेलामा त हो खाने, यस्तै बेलामा हो खाने होइन। उनीहरूले यसरी मेरो खुसीमा अथवा कसै केही सफल भयो केही भयो भने त्यो खुसीमा अथवा विभिन्न पार्टीहरू गरेर विभिन्न कुराहरू गरेर मानिसहरूले अनि पार्टी गर्ने गर्छन्, भोजहरू खाने गर्छन्। अचेल जन्मदिनमा पनि भोज हुन्छ अनि धेरै कुराहरूमा त्यहाँ भोजहरू गरिएको पाउँछ। प्राय प्राय भोजहरूमा मासुहरू एउटा मुख्य खानाको रूपमा आउँछ। त्यसले गर्दा न त मासुमा न त कुनै मिठो परिकारमा हो, हामीले स्वस्थकर खानाहरू खानुपर्दछ। परमेश्वरले तपाईँ र हाम्रो निम्ति नै सबै कुराहरू बनाउनु भएको, हामीले जानेर कति बेला खाने, कुन खाना खाने, कति बेला नखाने, त्यो कुराहरू छुट्याएर हामीले खानुपर्ने हुँदछ। त्यसले गर्दाखेरि यहाँ हामीले सम्झौता गर्नु हुँदैन। अलिकति हामी आफ्नो कुरामा, परमेश्वरको कुरामा हामी अडिग रहन सक्यौँ भने त्यसले तपाईँ र हामीलाई बेफाइदा तुल्याउँदैन। तपाईँ र हामीले एक दुई छाक नखाँदैमा पनि तपाईँ र हामी कमजोर हुँदैनौँ। तपाईँ र हाम्रो आफन्तहरू केही समय दुखित हुनुहुन्छ होला, तर उहाँहरूले पनि पछि बुझ्नुहुन्छ है। उहाँहरूलाई खुसी पार्ने बहानामा हामी त्यसमा सहभागी भयो भने त हाम्रो परमेश्वर के हुनुहुन्छ, दुखित हुनुहुन्छ। त्यसले गर्दा खानेकुरामा हामी सम्झौता गर्नु हुँदैन। अन्तिम पद पढेर म वचनलाई अन्त्य गर्नेछु। यही 23:2 र 3, 2 र 3, यही हितोपदेश 23:2 र 3 यसरी लेखेको छ। यदि तेरो खन्चुवा बानी छ भने तेरो घाँटीमा चक्कु राख, तिनको मिठो भोजनको लोभ नगर, किनभने त्यो भोजन छक्काउने हुन्छ। आमेन। खन्चुवा बानी छ, खानेकुरा मिठो खानेकुरा देख्ने बित्तिकै अनकन्ट्रोल हुँदछ, त्यसलाई एकदमै मनले चाह गर्दछ भने त्यसलाई चाहिँ के गर्नुपर्ने रहेछ? रोक, चक्कु राख भनेको त्यसलाई रोक, आफूले आफूलाई कन्ट्रोल गर। मिठो खानेकुरा देख्दा पनि, देख्दाखेरि क्षणिकको लागि, जिब्रोको लागि मिठो होला, तर त्यसले तँलाई घाटा पुर्याउँदछ। यस्तो बानी छ तेरो भने एसाबको जस्तै एकछिन पनि कुर्न नसक्ने हैन, त्यस्तो बानी छ भने तैँले आफूलाई रोक। त्यो खानाले तँलाई के गर्नेछ? आशिष चोर्नेछ। त्यो खानाले आशिष चोर्नेछ। त्यसले गर्दाखेरि हामीले खानेकुराहरूमा होसियारी हौँ। जे खान्छौँ परमेश्वरलाई धन्यवाद दिएर खाउँ। हामी खाना खाँदा जहिले पनि पानी पिउँदा समेत हामी प्रार्थना गर्छौँ, प्रभु यसलाई शुद्ध पार्नुहोस्, पवित्र पार्नुहोस्। आफैले बनाएको खानालाई पनि हामी प्रभुमा प्रार्थना गरेर खान्छौँ, अनि त्यो खाना शुद्ध हुन्छ, अनि त्यो खानालाई प्रभुले आशिष दिनुहुन्छ। अनि जब त्यो खाना हामी खान्छौँ, साधारण खाना किन नहोस्, त्यसले तपाईँ र हामीलाई बल दिन्छ, शक्ति दिन्छ, ज्ञान दिन्छ, बुद्धि दिन्छ। तर क्षणिकको लागि मिठो मानेर खाएको खाना, परमेश्वरको इच्छा विपरीत खाएको खानाले तपाईँ र हाम्रो आशिषलाई चोर्दछ। जसरी हब्बालको आशिषलाई चोरियो, त्यहाँ एसाबको आशिष चोरियो, तर दानियल जसले सम्झौता गरेनन्, त्यो मिठो खानाको उनलाई कुनै पनि लोभै आएन, कुनै मनमा आउँदै आएन, अनि उनी चाहिँ के भयो त? सब किसिमको ज्ञान र बुद्धिले भरिपूर्ण भए। त्यसले गर्दा खानेकुराहरूमा हामी एकदमै होसियारी हौँ। अनि विशेष गरेर यो खानपानमा हामी परीक्षामा पर्ने भनेको यस्तै चाडबाडको समयमा दुई तिनवटा कुराहरू छन्। चाडबाडको समयमा हामी प्राय प्राय खानेकुराहरूमा परीक्षामा पर्ने। अर्को उपवास बस्नु हुँदाखेरि, उपवास बस्दाखेरि अरू बेला काम गर्दै जाँदा 12, 1, 2 बजीसम्म पनि बिजी भएको बेलामा खानेकुराको यादै हुँदैन, तर उपवास बसेको बेलामा के हुन्छ, हामीलाई के हुन्छ, बिहानै भोक लागिहाल्छ, बिहानै भोक लागिहाल्छ। किन त भन्दा शैतानले त्यहाँनिर हामीलाई खानको लागि, तपाईँहरूलाई खानको लागि प्रेसर गरिराखेको हुन्छ, प्रेसर गरिराखेको हुन्छ। हामी काममा विभिन्न कुरामा हुँदा 2-3 बजे 4-5 बजीसम्म पनि कतिचोटि खाना खाने फुर्सद नभएर अथवा विभिन्न कुराले व्यस्त हुँदा खानाको प्रवाह नहुन सक्छ। तर जब फास्टिङ उपवास बस्ने दिन आउँछ, बिहानैदेखि के हुन्छ, भोक लाग्न सुरु हुन्छ। किन त भन्दा शैतानले खानको लागि खा खा भनेर तपाईँ र हामीलाई उपवास तोड्नको लागि, खानको लागि उक्साइराखेको हुन्छ। त्यो कुरामा पनि हामी होसियारी हुनुपर्दछ भने अरू अघि मैले बाइबलमा देखाइसकेँ, धेरै विषयहरूमा हामीले हेरेका छौँ। त्यो विषयहरूमा हामी हेरौँ, जाँचौँ, होसियारी हौँ, तर खाना खाउँ, असल खाना खाउँ, प्रार्थना गरेर खाउँ, घरमा बनाएर स्वस्थ खाना खाउँ। तर चाडबाडको बेलामा अथवा विभिन्न मूर्तिलाई चढाएको अथवा अशुद्ध खानेकुराहरू खाएर हाम्रो परमेश्वरलाई दुखित तुल्याउने, आफैलाई अपवित्र तुल्याउने, अशुद्ध तुल्याउने र परमेश्वरको आशिषलाई रोक्ने कुराहरूबाट हामी जोग्यौँ। आमेन।